साथीहरू, सबैभन्दा पहिले यो 1 किलो सुन्तला खाने रमाइलो प्रतियोगिता भिडियो हेरौँ अनि त्यसपछि यसमा आएका रमाइला रमाइला फन्ने फन्ने कमेडी कमेडी कमेन्टहरू पढौँ। त्योभन्दा पहिले यस्तै रमाइला रमाइला कमेन्टहरू भिडियोहरू हेर्नको लागि र रमाइला रमाइला भ्लग हेर्नको लागि हाम्रो यान भ्लग च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है त। Let's go.
हामीलाई यति बानी परेको छ, छोडाउन यति सजिलो छ। अब 3 मिनटमा पनि तपाईँहरूले यो घाम लागेको छ, चर्को घाममा यो यही बेला खाने हो। अहिले बदाम र सुन्तला खाने बेला छ। यो बेलामा यस्तो मौसममा हामीलाई पनि आज छुट्टीको दिन सबैलाई माहौल मिलेको छ। र अर्को सुन्तलाको राम्रोसँग पाकेको छ, पुरै पहेँलो भएको छ। यसको परीक्षण गर्दाखेरि यसको अम्लीयपना र गुलियोपनालाई हेरेर यसको मूल्याङ्कन गर्ने गरिन्छ। यसलाई नाप्ने चाहिँ रिफ्र्याक्टोमिटर भन्ने हुन्छ। यसको चाहिँ गुलियोपनाको आधारमा नै यसको मूल्याङ्कन हुन्छ, सुन्तला कति मिठो छ के भन्ने हुन्छ। अब अहिले हामीले एउटा स्टलमा मूल्याङ्कन गरिसकेको छ, प्राविधिकज्यूहरूले त्यो कुरा अहिले मूल्याङ्कनमा थाहा हुनेछ। जहाँ चर्को घाम लाग्छ, जहाँ चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्छ, सुन्तला स्वादिलो त्यहाँको हुन्छ। तर हाम्रो क्षेत्रमा सिँचाइको अभावका कारणले गर्दा उत्तरपट्टि फर्केका, हिमालपट्टि फर्केका क्षेत्रमा उपयुक्त सुन्तला हुने गरेको छ। दक्षिणपट्टि पानीको कमी भयो हुनाले अब हामीले भने जस्तो उत्पादन लिन सकिरहेको छैनौँ। एकदमै बढी पोटेन्सियल छ दक्षिणपट्टि फर्केका पाटो। हामी कृषिका विद्यार्थी सबैभन्दा राम्रो सुन्तला फल्ने ठाउँ भनेको दक्षिणपट्टि फर्केको पाटो भनिन्छ। तर हाम्रो यो क्षेत्रमा हामीले भने जस्ता सबै सुविधाहरू उपलब्ध गराउन नसक्दा, राज्यको त्यो किसिमको इन्भेस्ट नपुगिरहँदा हामीले अहिले उत्तरपट्टि फर्केको, हिमालतिर फर्केको, पूर्व फर्केको भेगलाई सुन्तलाको उपयुक्त स्थल भनेका छौँ। 2 मिनट 21 सेकेन्ड भएको छ, अब बाँकी 40 सेकेन्ड छ। यो ताल हेर्दाखेरि समय थप गर्न पर्ने जस्तो छ। यो आधा परिवारलाई आधा आफूलाई होला जस्तो बुझ्यो। 54, 55, 56, 57, 58, 59, 60, 3 मिनट। ल, जे जस्तो अवस्थामा राखेको छ त्यही अवस्थामा राख्नु होला। र यतिको मैले जानकारी गराउँदै यो अब पछि मूल्याङ्कन पछि हुनेछ। म अनिसाजीलाई माइक हस्तान्तरण गरेँ।
हे ल सुरु गरौँ। हे।
सित्तैमा पाए अलकत्रा खान जन्मेका हुन् नेपाली।
कौन है ये लोग? कहाँ से आते हैं ये?
बोक्रा ताछेपछि एकैपल्ट सिँगै खानु नि, मुखमा फुटेर छिरिहाल्थ्यो नि। बुद्धि पनि एमाले काङ्ग्रेस माओवादीकै जस्तो देखियो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
यो चिसोमा नलागेको रुगा नै लाग्ला जस्तो। देख्दा त बाँदरहरूले खाए जस्तो पो देखिन्छ त। यदि घाँटीमा अड्किएर मरे को जिम्मा? कतिजनाको टोयलेटमा बास हुने हो छेराउटी लाएर यो चिसोमा। सित्तैमा पाए नेपालीले जित्छ जुनसुकै। खन्चुवाको प्रमाणपत्र कसले हात पार्छ? पछाडि उभिनेको मुख कति रसाएको होला। ऐया बा, भोलि सबैको चर्पी खाली हुँदैन है पखाला लाएर। साथीहरू, मैले तयार पारेको यो फन्ने रमाइलो भिडियो कस्तो लाग्यो? यदि यस्तै रमाइला रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त।
साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जे जस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यस्तै रमाइला रमाइलो भिडियो हेर्नको लागि, रमाइला रमाइलो भ्लग हेर्नको लागि हाम्रो यान भ्लग च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोला।
त्यति गरिसकेपछि तपाईँले सब्सक्राइब गरिसकेपछि तपाईँको नयाँ भिडियो आए बेला तपाईँहरूको मेसेज तुरुन्तै पाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ यसो रमाइलोको लागि एडिट गरिएको साथीहरू, कसैले अन्यथा नलिनु होला। यिनी कमेन्टहरू सबै रमाइलोको लागि मात्र तयार पारिएका हुन्। सबैजनालाई धन्यवाद छ मिठो सुझाव सल्लाहको लागि। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, एकअर्कालाई सेयर गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियो ल्याएर आउने उपस्थितिसँगै अहिलेलाई म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, thank you, big respect.